श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 64 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्वगुह्यतमं भूयः शृणु मे परमं वच इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम। सम्पूर्ण गोपनीय भन्दा पनि अति गोपनीय परम ज्ञान तिमीलाई अब म भन्छु, सुन, किनभने तिमी मेरा प्रिय छौ, त्यस कारणले म तिम्रो सर्वाधिक हित हुने कुरा भन्दछु। अघिल्लो श्लोकसम्म हामीले बुझ्यौँ कि अर्जुन झस्किए, अर्जुन आत्तिए। यत्रो साक्षात गुरुसँग सङ्गत गर्दा त केही भएन भने मैले मेरो बुद्धिमा खोजेर के भेटौँला? त अर्जुनलाई पक्का पनि लाग्यो होला कि अब मेरो भलो भएन, मेरो कल्याण नहुने भयो, मेरो उपकार नहुने भयो। अर्जुन तर्सिए, आत्तिए। यो देख्नुभयो भगवान कृष्णले। शिष्यको कमजोरी देख्छ गुरुले, र सामान्य व्यक्तिले के गर्छ? कमजोर व्यक्तिको शोषण गर्छ। गुरुले त्यो कमजोरीलाई प्रयोग गरेर परमात्मामा पुर्याइदिन्छ, किनभने तपाईँको कमजोरीमा तपाईँको अहङ्कार पनि गलेको हुन्छ। यो सही बेला हो। अब कमजोर तपाईँ हुनुभयो, यसको अर्थ तपाईँको खेतमा पुराना जति पनि घाँसपात थिए ती सबै मरे, काम नलाग्ने रहेछन् भन्ने साबित भयो। तपाईँ बिल्कुल रुखा सुखा हुनुभयो, तपाईँ शून्य हुनुभयो। भगवान बुद्धको भाषामा केही पनि छैन। अब अर्जुनले पाए कि उनको त पुरै निर्विचार छ, गर्न सक्ने केही पनि छैन, पुरा आकाश बन्द भयो। अब त त्यतिखेर गुरुले नयाँ बिउ रोप्छ, बीजारोपण गर्छ। त गुरुले पहिले प्रयास गर्छ कि तपाईँ संसारको तर्फबाट शून्य हुनुहोस्, तपाईँ साक्षी हुनुहोस्। त्यसपछि नयाँ बीजारोपण गर्छ, तपाईँ निर्विचार हुनुहोस्, तपाईँ द्रष्टा बन्नुहोस् संसारको। यो आधा बाटो तपाईँ आउनुभयो, अर्को आधा बाटो गुरु आउँछ हिँडेर। आधा पनि भन्नु मिल्दैन, तपाईँ एक कदम हिँड्नुहोस्, संसारबाट तपाईँ विमुख हुनुहोस्, गुरुले तपाईँलाई परमात्माको सन्मुख बनाइदिन्छ। तपाईँ एक कदम हिँड्नुहोस्, बाँकी रहेका सबै कदम गुरु हिँडिहाल्छ। आयो गुरु, अब त्यो हृदयसम्म आइपुग्यो। अब त्यो निराकार ब्रह्म, कुनै परमात्मा, कुनै ईश्वर, त्यो नदेखिएको कुरा भएन, देखिएको गुरु आयो। अब गुरु जीवित ईश्वर हो, गुरु जीवित भगवान हो। त्यो निराकार भगवानको साकार रूप हो, त्यो निर्गुण भगवानको सगुण रूप हो गुरु। ऊ आयो, ऊ वर्षियो। अब यही हो गुरुको कृपा वर्षिनु भनेको। अर्जुनको सुकेको खेतमा, जेठमा तातेको थियो धरतीमा, अर्जुनको हृदय रूपी धरतीमा अब असारको पहिलो मेघ वर्षिन थाल्यो। म तिमीलाई फेरि भन्छु, परम गोपनीय भन्छु अब अर्जुन, किनभने तिमी मेरा इष्ट हौ र तिमी मेरा सखा हौ। गुरुले तपाईँलाई साक्षात इष्ट देख्छ। इष्ट भनेको सबैभन्दा प्रिय, र भगवानले पनि त्यही देख्छ। भगवान कृष्ण दोहोरो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, गुरुको पनि परमात्माको पनि। हरेक गुरुले दोहोरो भूमिका निर्वाह गर्छ। यो नियम नै यही हो। त्यो के भन्नुहुन्छ कि तिमी मेरो इष्ट हो र तिमी मेरो सखा हो। अर्जुन त गुरु खोज्न गएका थिए, म तिम्रो शिष्य बने भनेका थिए अध्याय 2 मा। तर भगवान कृष्णले घोषणा गरिदिनु भयो, तिमी मेरो सखा हो, म तिम्रो सखा हुँ। यो सखा भाव परम हो। गुरु तपाईँको सखा बन्नुपर्छ। त्यो गुरुको कमाल होइन, गुरु त सखा नै हो, गुरु त सुहृद हो, गुरु सर्वहितैषी हो, गुरु तपाईँको परम कल्याण चाहनेवाला हो। तर तपाईँ गुरुलाई कसरी हेर्नुहुन्छ? तपाईँको सबैभन्दा प्रिय सखा बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न गुरुलाई? त्यो सखा भाव, भगवान बुद्धको भाषामा भन्यो भने मैत्री भाव, त्यो परम मैत्री भाव तपाईमा जागोस्। एउटा गुरुलाई सखा बनाउने बित्तिकै सारा ब्रह्माण्ड तपाईँको सखा हुन्छ, किनभने सखा भाव तपाईँले सिक्नुभयो। त भगवान कृष्ण भन्नुहुन्छ सखा भाव त्यो परम भाव हो अर्जुन, म तिम्रो जीवनमा सखा बनेर बर्सिँदैछु, म तिम्रो मित्र हुँ, तिमी मेरो मित्र हो। मित्रतामा के हुन्छ? स्वार्थ हुँदैन, मित्रको हित हुन्छ। त्यो सखा भावमा मेरो सखाका लागि मेरो हृदय पुरै समर्पित हुन्छ र मेरो सखाले मेरो दुरुपयोग गर्दैन। मेरो सखाले मेरो हृदयको न्यानोपनलाई अझ बढाउँछ, उसले पनि त्यो न्यानोपनमा थपिदिन्छ मेरो सखाले। त्यहाँ कुनै स्वार्थ रहँदैन, कुनै लोभ छैन। सखा भावमा के छ? सखा भावमा गुरु तपाईसँग आएको हुन्छ, तपाईँको काँधमा काँध मिलाएको हुन्छ, हातमा हात मिलाएको हुन्छ। तपाईँले जो गुरुलाई धेरै माथि देख्नुहुन्छ, आफूलाई धेरै तल देख्नुहुन्छ, कहिले तपाईँले सम्बन्ध बनाउन सक्नुहुन्न ल भन्नुहोस् त? अब अधिकतम भए तपाईँ गुरुको आरती उतार्नुहुन्छ, गुरुको पूजा गर्नुहुन्छ, यसको अर्थ गुरुबाट तपाईँले फाइदा लिन सक्नुहुन्न। गुरुको न त आरती उतार्नुहोस्, न पूजा गर्नुहोस्, न गुरुलाई कहीँ चित्रमा लगेर टाँसिदिनुहोस्, न गुरुको कुनै मन्दिर बनाउनुहोस्। गुरुलाई सखा बनाउनुहोस्, आफ्नो हृदयमा लिएर आउनुहोस्। तपाईँको अन्तः हृदयमा को प्रवेश गर्छ हेर्नुहोस् त, तपाईँको सखा प्रवेश गर्छ। ऊ रात दिन तपाईँको दुःख सुख उठ बस सबै ठाउँमा प्रवेश गरेको हुन्छ। तपाईँलाई थाहा छ कि अप्ठ्यारो परेको बेलामा तपाईँको सखाले सबैभन्दा राम्रो सल्लाह दिन्छ, किनभने तपाईँको सखाले तपाईँको हित चाहन्छ। तपाईँको हित बाहेक केही पनि त चाहँदैन सखाले। तिमी मेरो सखा हौ अर्जुनलाई भन्नुहुन्छ, म तिम्रो भगवान हुँ भन्नुहुन्न, म तिम्रो गुरु हुँ त्यो पनि भन्नुहुन्न। गुरु अन्तमा सखा बनेर आउँछ र त्यसपछि तपाईँको हृदय खुल्न सक्छ। तर गुरुलाई सखा बनाउने काम तपाईँको हो। गुरुको तर्फबाट त ऊ निरन्तर सखा भावमै छ। गुरु त सखा हो, गुरुसँग के को अहङ्कार? ऊ आफै जस्तो हो, तपाईँ जस्तै। गुरुसँग के लुकाउनु आफ्नो सखासँग? आफूले गरेका ठुला ठुला गल्ती पनि जहाँ भन्दाखेरि ती गल्तीका कुरा सुनेर मलाई प्रताडना आउँदैन, मेरो शोषण हुँदैन, मेरो कमजोरीको रूपमा लिइँदैन, त्यो नै मेरो सखा हो। त गुरुले यी कुनै पनि कुरालाई कमजोरीको रूपमा लिँदैन तपाईँको, किनभने गुरुले आफ्नो तर्फबाट सखा भावको हात फैलाएको छ, सखा भावको हात फैलाएको छ गुरुले। भगवान कृष्ण भन्नुहुन्छ कि तिमी मेरो सखा हो, तिमी मेरो इष्ट हो, अत्यन्तै प्रिय छौ। प्रियलाई गोपनीय कुरा भनिन्छ। तपाईँको सखा अङ्ग्रेजीमा भन्ने भने बेस्ट फ्रेन्ड, तर बेस्ट फ्रेन्डमा खास सखा भाव त आउँदैन, अलिअलि हलुका मात्रै उल्था हो यो। लाई तपाईँले जे पनि भन्न सक्नुहुन्छ, ऊ तपाईँलाई दुरुपयोग गर्दैन, तपाईँलाई जस्तो छ त्यस्तै छोडिदिन्छ सखाले, र तपाईँको परम हित चाहन्छ, तपाईँलाई परम विकसित गर्न चाहन्छ। भगवान कृष्ण भन्नुहुन्छ म तिम्रो जीवनमा सखा बनेर आएको छु र अब म तिमीलाई भन्छु, किनभने अहिलेसम्मको कुरा तिमीलाई काम लागेन, अब म तिमीलाई परम परम गुह्य मध्येको पनि परम गुह्य कुरा भन्छु तिमीलाई, म अब परम भन्छु, जुन कुरा तिमीलाई तत्काल काम लाग्नेछ।